त आउँदैन त।
आउँछ ऊ। लौ नबोलिकन होइन, यो यसरी हेरिराख्नु, दुई हातले हो, एक हातले होइन, दुई हातले बोलिहाल्नु दाइ ठुलो।
त्यसो भएको हुनाले 1861 को चाहिँ मनोहर गिरीका सन्तान अशक्ता या उसले नसकेर या कब्जा भन्नुपर्छ, रागुल गिरीबाटै फेरि सुरु भयो।
हजुर।
सुरु भइसकेपछि उनीहरूले तिन पुस्तासम्म चाहिँ गरिसकेपछि जहाँ मिस्टेक कहाँ भयो 2041 सालको सर्वे नापीमा चाहिँ यहाँको धर्मलोप भएर चाहिँ सम्पूर्ण चाहिँ गुठीका जग्गा जमिन आफ्नो आफ्नो नाउँमा नाप्नु उनीहरू सफल भए। त्यसो भए हुनाले
यो पहिले जुन व्यवस्थापन समिति अथवा हजुर हलेसी महादेव मन्दिरको सञ्चालन चाहिँ गिरीहरूले हजुर।
भन्नुभन्दा अगाडि गरेका थिए। यी चाहिँ नि त्यसो गर्दा गर्दै उनीहरूको चाहिँ नि सन्तानबाट धर्मलोप भयो। अनि लोप प्रलयले गर्दाखेरि आफ्नो सन्तानहरू भए, सन्तानहरूको चाहिँ नाममा आफ्नो नाउँमा सम्पूर्ण चाहिँ उनीहरू तालुकदार जिम्मेवारी चाहिँ गुठी जग्गाहरू पनि उनीहरूकै हातमा भएको हैसियतले आफ्नो नाउँमा नापी गरेर अहिले चाहिँ नि हलेश्वर महादेवको जग्गा जमिन अहिले जुन मन्दिरको जङ्गल 26 रोपनीभन्दा छैन।
हजुर हजुर हजुर
त्यसो भएको हुनाले यसलाई बदलेर चाहिँ नि यो समितिले यहाँको राजनीतिक दल, यहाँका चाहिँ सम्पूर्ण आम नागरिक, आम भेलाले यसलाई संस्थागतमा लगेर चाहिँ यसको विकास गर्नुपर्छ र भेटीपाटी पनि एउटा 3-4 रेकर्डबाट चाहिँ अहिले सुरु भएको छ र यहाँको जग्गा जमिनको पनि गुठी संस्थानमा खोजी भइराखेको छ।
छैन। हजुर
खोजी गरेर हाम्रो यस मन्दिर मेरै अध्यक्षतामा 68 सालमा चाहिँ यहाँको जग्गाको खोजीमा गुठी संस्थानको मा चाहिँ हामीले निवेदन दिएका छौँ।
हजुर
गुठी संस्थानको ऐनमा चाहिँ 2033 धारा 39 बमोजिम चाहिँ यहाँ जुन जग्गा वालाहरूको चाहिँ नि महन्त पुजारीहरूले जग्गा जमिन चाहिँ देखाउनको निमित्त उनीहरूले देखाएको छैन र वरिपरिका भर्खर सानो चाहिँ अलिकति केही जग्गा चाहिँ खोज्ने क्रम अगाडि बढेको छ।
हजुर हजुर
अब त्यसमा चाहिँ एउटा यसलाई चाहिँ के गरेर फराकिलो गरेर लैजानुपर्छ भने पहिलाको युगभन्दा अहिलेको युगको विकास गर्नको निमित्त चाहिँ यहाँ नजिक राज्यको चाहिँ ध्यान आकर्षण भएको छैन।
छैन। हजुर
राज्यले चाहिँ के गरिरहेको छ त भन्दाखेरि अहिले संविधान र राजनीति त्योभन्दा अरू उपलब्ध के गरेको छैन। तानाशाही राजनीति पार्टी पार्टीले चाहिँ सबै पार्टी मिलेर यहाँ नजिक बजेटिङ गर्ने, गुरुयोजनाको अवधारणा राख्ने, पर्यटन नागरिक उड्डयन मन्त्रालयमा चाहिँ गएर सदनले चाहिँ यहाँको पूर्वाधार इस्टिमेट अनुसारको एउटा यो भर्खर चाहिँ सुरुवात भएको छ गुरुयोजनाको अवधारणा, सहरी विकास अन्तर्गत भएको छ।
गुरु योजना तयार भएर राज्यमा संस्कृति पर्यटन तथा उड्डयन मन्त्रालयमा एउटा चाहिँ यो अवधारणाहरू पुगेको छ कि छैन?
यो एउटा हलेसी विकास समिति चाहिँ छ, तर अब सानो बजेटिङ गरिदिने नेपालमा चाहिँ अब चाहिँ हिन्दू धर्म र त्यो थोरै मात्रै हो कि बा चाहिँ नि अब यहाँ नहेरिदिने कि या आफ्नो कोष नपुग्ने कि यो भन्नु सकिएन।
हजुर
हामीलाई चाहिँ यो खकुलो गर्नको लागि चाहिँ यहाँको जनता, निर्दोषी जनताले चाहिँ जग्गा जमिन लिएका छन्।
हजुर
काठमाडौँकोले पनि यहाँका चाहिँ अन्य ठाउँको मान्छेहरूले पनि जग्गा जमिन गुठी जग्गा लिएको छ। त्यो जग्गा निर्दोषी मान्छेको जग्गा त मोजत दिनु पऱ्यो नि त, फिर्ता गरेर दिनु पऱ्यो नि त, सरकारले किनिदिएर यहाँनिर खकुलो गराउनु पऱ्यो।
हजुर दिनु दिनु हजुर हजुर
त्यसो भएको हुनाले यहाँ सरसफाइमा बनाउने, यहाँ धर्मशाला, वृद्ध आश्रम, यस्ता खालका सारा यस मन्दिरलाई रक्षता गर्नको निमित्त यसलाई चाहिँ महादेवको मन्दिरलाई चाहिँ घेरा लगाएर, तारजाल लगाएर त्यसभित्र कसैले नछुने र यसलाई रक्षा गर्नको निमित्त यो सरकारको जिम्मेवारी।
हजुर हजुर
हाम्रो चाहिँ मन्दिर समितिको भेटी पैसाले के हुन्छ, यहाँको खानु सरसफाइ गर्नु र त्योभन्दा अरू छैन।
के हुन्छ? हजुर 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 हजुर
त्यसो भएको हुनाले अहिले पनि हामी चाहिँ गुठी संस्थानको समिति बन्न पुगेको हौँ। भर्खर 2067सम्म हामी अगाडि चल्यौँ।
हजुर हजुर
अहिले 2067 सालबाट चाहिँ गुठी संस्थानले वैधानिक समिति बन्न पुग्यौँ।
चल्यो। हजुर
हलेसी महादेव मन्दिर व्यवस्थापन समिति हाम्रो भइराखेको छ र त्यहाँबाट चाहिँ हामीले सुरु गऱ्यौँ जग्गा जमिनको सारा कुराहरू सुरु भयो।
पुग्यो। हजुर
यसलाई चाहिँ अब अहिले तत्काल के गर्ने त दुई किसिमको चाहिँ नि जानुपर्ने भयो।
हजुर
एक, पुजारीहरूको कमी कमजोरी के कारणले जानी जानी चाहिँ नि गुठीको चाहिँ नि जग्गा ताम्रपत्र पाइसकेपछि चाहिँ नि मन्दिरको संरक्षण सुधार पो गर्नुपर्ने त, मन्दिरको जग्गा जमिन खोजेर चाहिँ नि महादेवको नाममा कायम गर्नुपर्ने भने आफू आफू चाहिँ नि दर्ता गर्ने यहाँको आय व्ययहरू पनि त्योभन्दा अगाडिको छैन।
कमी
62 सालभन्दा अगाडिको आय व्यय उनीहरूले देखाएको छैन। राजा महाराजाले दिएर हामीले खाइपाएको त्यसो भएको हुनाले अहिले चाहिँ यो कुराहरूमा चाहिँ आम राजनीतिक दल, यहाँको नागरिक समाज, यहाँ प्रशासन सब चाहिँ मिलेर यो हुँदैन, तिमीहरू पूजा मात्रै गर्ने हो, तिमीहरू पुजारी चाहिँ पुजारी हो, यसरी चाहिँ गर्नु पाउँदैनौ, यो सम्पूर्ण हाम्रो हो, हामीले पाएको खाएको खानुपर्छ भन्ने कुरा चाहिँ यो होइन।
हजुर।
यो चाहिँ यो सम्पूर्ण जनता, यो नेपालको सम्पूर्ण तीर्थालु भक्तजनको सबैको अधिकार हो यो सब।
अधिकार। हजुर।
यो फेरि त्रिधार्मिक छ। एउटा यहाँहरूलाई म जानकारी गराउँछु, यस भूमिमा पहिला किराँतीहरूले चाहिँ बाघवंशी किराँतीले चाहिँ
हजुर हजुर।
सिकारीमा मृगको रूप चाहिँ भगवान् शिवले मृगको रूप देखा पर्नुभयो।
शिकार।
अनि यो गुफा देखाउँदा कुकुरबाट चाहिँ यो पत्ता लगाएर अहिले यो गुफाको प्वालभित्र पसेपछि मन्दिरभित्र अनि कुकुर हरायो, मृग पनि हराएपछि पछिबाट यो पत्ता लगाएको इतिहासमा यो छ, देख्छ हाम्रो पुर्खाहरूले भनेको कुराहरू, यो सत्य कुरा हो।
इतिहासमा यो कुराहरू उल्लेख छ। हजुर हजुर हजुर
अब त्यसो पछाडि आएपछि चाहिँ नि यहाँको चाहिँ नि वंशावलीको आधारमा र पनि इतिहासमा चाहिँ हेर्दाखेरि यो पछिबाट मात्रै यो यहाँ चाहिँ ऋषिमुनिहरू आएर चाहिँ तपस गरेको, जोगी मेगीहरू आएर चाहिँ तपस गरेको र यहाँको चाहिँ धार्मिकता बुझ्नु पर्दाखेरि धेरै अत्यन्त ठुल्ठुला यहाँ नजिक ध्यान गर्ने, भक्ति गर्नेहरूले, यहाँ तीर्थालुहरूले चाहिँ सन्तान प्राप्त भएको, आफ्नो दूर सिद्ध प्राप्त गरेको, रोग निवारण भएको यी कुराहरू सारा भक्तजनले बताउँछ।
हजुर। सिद्ध प्राप्ति भएको।
त्यसो भएको हुनाले एउटा प्रसिद्ध मान्नुपर्छ।
हजुर।
त्यसो भएको हुनाले यसलाई त्रिधार्मिकता कसरी भनिन्छ भनेदेखि एउटा धर्म हिन्दू भए, अर्को भयो बुद्ध धर्म, अर्को भयो किराँत, यी त्रिधार्मिक।
हिन्दू भयो, बुद्ध बुद्ध किराँत
यसरी आफ्नो आफ्नो त्रिधार्मिकमा आफ्नो आफ्नो पर्व, आफ्नो पर्व जात्रा आफ्नो आफ्नो हुन्छ, त्यसरी जुझिएको हुँदैन।
त्रिधार्मी अनुरूप हुँदैन,
त्यसरी यही देवालयमा चाहिँ पूजापाठ हुन्छ,
पाठ हुन्छ। यो जस्तो हजुरको
त्रिधार्मिक भनिन्छ यसलाई सङ्लोम।
हलेसी महादेव स्थानमा साँच्चै भन्नु भने खानेपानीको एकदमै स्कार्सिटी छ होइन, एकदमै यसलाई चाहिँ अभाव छ। मन्दिर व्यवस्थापन समितिले मन्दिरलाई चाहिँ त्यो पानीको व्यवस्था कसरी पुर्याएको छ?
अहिले त के गरेर हामीले पुर्याउने, अहिले चाहिँ नि तलबाट पिकअप गरेर पानी त सुकेको थियो, त्यहाँबाट चाहिँ एउटा ट्रान्समिटर 100 वाटको चाहिँ मागेर त्यहाँबाट चाहिँ अलिकति तानेर त्यही चाहिँ नि अहिले मन्दिरलाई चाहिँ व्यवस्था गरेका छौँ।
हजुर हजुर
तर यहाँ नजिक पानी चाहिँ भनेको हाम्रो यहाँ ट्याङ्करबाट 2 रुपियाँ लिटर किन्नुपर्छ, 2 रुपियाँ लिटर किन्नुपर्छ।
गरेका छौँ। 2 रुपियाँ लिटर। तर कहाँदेखि ल्याउने पानी?
पानी त अब यस्तै चाहिँ अब परतिर कहाँ छ, अब तल जयरामभन्दा मासतिर होला, दुधकोसीभन्दा मासतिरबाट ल्याउनुपर्छ।
माथितिर। हजुर
यस्तो छ, पानी किनै छ।
हजुर
अब यहाँ नजिक चाहिँ नि जुन भगवान् महादेवको तलतिर चाहिँ निस्केको शिवगङ्गा धाराबाट चाहिँ नि अब भर्खर मात्रै चाहिँ अब यो फेरि अब चैतमा त सुकि नै जान्छ।
हजुर हजुर। यो बर्खा मुनि यो चाहिँ बर्खामा मात्रै पानी आउने,
बर्खामा अब यो चैत लागेपछि अलि सुक्छ, अनि फेरि बर्खामा साउनमा चाहिँ मूल फुट्छ,
अलि सुक्छ, मुख फुट्छ, फेरि आउँछ। अब गुरु योजना तयार गरेर सम्बन्धित मन्त्रालयमा विकास समिति पुगेको छ।
पुगेको छ। तर यसभित्र विकास समितिमा चाहिँ के अप्ठ्यारो परिराखेको छ भनेदेखि यो जुन अधिकार ठुलो प्राप्त भएको, तर फेरि राजनीति चाहिँ नि अब राजनीतिक पार्टी पार्टीमा चाहिँ जुन सरकार आफ्नो जान्छ त्यो सरकारको मान्छे फेरि आफ्नो मान्छे राखिदिने, फेरि अर्को काम गर्दै आएकोले अल्मलिने, फेरि अर्को पार्टीकोले अर्कोले फेरि बजेटिङ नगर्ने, यस्तो खालको प्रवृत्ति चलिरहेको छ।
हजुर। नगर्ने। यो कति वर्षीय योजनाको गुरु योजना बनाएको छ
यो गुरु योजना त भर्खर मात्रै एउटा डकुमेन्ट मात्रै भइरहेको छ, त्यो सदनले पासै गरेको छ।
मात्रै? ए भनेपछि अब यसलाई पहिले त कार्यक्रम बनाउनु पर्यो।
अब हामी माग्न जाँदैन।
त्यो कार्यक्रम अनुरूप एउटा गुरु योजना यति वर्षीय योजना बनाएर चाहिँ सम्बन्धित मन्त्रालयमा चाहिँ बहस गर्नको लागि चाहिँ यहाँबाट पुग्यो भने।
यहाँको चाहिँ नि सम्पूर्ण यहाँको हाम्रो सभासद, निर्वाचित सभासद यहाँको हलेसी विकास समितिकै हात हो ठुलो कुरा।
हजुर हजुर हजुर
त्यो जसले चाहिँ जिम्मेवारी छ यसैमा कडा साथ चाहिँ गएर चाहिँ सदनमा अर्थ मन्त्रालयबाट चाहिँ यसलाई बजेटिङ गरेर चाहिँ यहाँको पूर्वाधारको इस्टिमेट अनुसार तत्काल चाहिँ हलोफकुरो गराएर यहाँ कुन कुन गर्ने इस्टिमेट त्यो तत्काल गर्नुपर्ने चाहिँ आवश्यकता हो।
हजुर
तर फेरि गर्ने भने फेरि त्यो कुराहरू नआइपुगिरहेको यो नहुने।
हजुर
अझ बजेटिङ चाहिँ अब कहिले पनि अहिलेसम्म हामीले डकुमेन्टहरू चाहिँ गर्दै गएको त्यो कुराहरू विकास समितिबाट आउने बजेटिङ भनेको थोरै थोरै आयो भने त्यहाँ नजिक कुनै केही किसिमको एउटा काम हुने, त्यो हुन अरू केही पनि भएको छैन।
अहिलेसम्म सम्बन्धित मन्त्रालयबाट कति बजेट छुट्याइएको छ?
त्यो चाहिँ अब मेरो अनुमान मैले बुझ्दाखेरि हाम्रो साझेदारीबाट हामी यसो हेर्छौँ, हामी बुझ्छौँ।
हजुर
यहाँ अहिले हलेसी विकास समितिबाट चाहिँ नि केही एउटा हलेसी एउटा चाहिँ विकास समितिको कार्यालय बनेको छ अगाडिको समितिको कार्यालय उसको कार्यकालमा।
हजुर
अर्को चाहिँ नि यो भैरव पोखरी भन्ने चाहिँ एउटा बारा लगाएको छ।
हजुर।
यी कुराहरू देखेको छ। अब अरू कुरा त चान्चुने कुराहरू अब देखेको छैन। यो चाहिँ हाम्रो कार्यालय भनेको मन्दिर भेटीपातीबाट हामीले बनाएका छौँ।
भित्रै बनाएको। जस्तो अब यो अहिले पहिले त यहाँ पोखरी पनि थियो नि, त्यो पोखरीको नाम भरत पोखरी के हो?
पोखरी थियो भैरव पोखरी
भैरव पोखरी। त्यो भैरव पोखरी अहिले अति कमरमा छ।
होइन। यो त अहिले के छ त भन्दाखेरि सरकारले तुरुन्तै भैरव पोखरी नै यथावत कायम राख्नुपर्छ। यो चाहिँ नि भैरव पोखरीको पानी यहाँ नजिक पहिला पोखरी थियो, 12 सालतिर चाहिँ फुटेर चाहिँ नि यो माझा भगवानको चाहिँ यो मूल महादेवको दरबारबाटै चाहिँ छेडेर त्यो आकाश देखिने ठाउँमा निस्किन्छ।
पोखरी निस्किन्छ। हजुर
यो पानी अहिले चाहिँ यहाँ नजिक मानव बस्तीले चाहिँ के देखाउँछ भने त्यहाँ नजिक हामी तल शिवगङ्गा धारा भन्छौँ, तर यो पानी चाहिँ नि दूषित पानी यहाँ घरभरि भएपछि यहाँको टोयलेटको चाहिँ सोसिएर जाने यस्तो खालको हुनाले तत्काल हामीले यो भैरव पोखरी नै बनाएर चाहिँ नि त्यहाँ पानी पनि तलको स्रोत नसुक्ने, त्यहाँ भित्र चाहिँ नि अब ढलहरू चाहिँ नबग्ने, यसलाई पर लैजाने यो व्यवस्था तत्काल एक नम्बरको विकास गर्नुपर्ने यहाँ छ।
भन्छौँ। हजुर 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 हजुर
तर यो कुराहरू अब कसले गर्ने त? यो राज्यले चाहिँ गर्ने भने हामी कति गुहार्नु, कति माग गर्नु, अब यी कुराहरू चाहिँ आएको छैन।
हजुर हजुर।
यो अब त्यस्तो छ, यो हरेक बातमा छ।
जस्तो अब हजुरको अहिलेसम्म जति व्यवस्थापन समिति गठन भएपछि हलेसी महादेव स्थानको महादेव मन्दिरको विकास त क्रमशः गरेको देखियो त्यो पहिलेभन्दा अहिले। तर यस बिचमा जुन विकासको क्रममा हामीलाई अनुदान दिने नेपाल सरकार लगायत अरू व्यक्तिदाताहरू कतिका छन् त?
यस्तो व्यक्ति डाटाहरूबाट भर्खर एउटा हामीले थोरै थोरै यसो ताम्रापत्रहरू लेखाउने भेटीपाती जम्मा गरेका छौँ।
हजुर हजुर
पहिला उनीहरूको चाहिँ पुजारीहरूले पुर्खौली सम्पत्तिको आर्जन थियो, बाँडेर खान्थे भेटीपाती।
खान्थे। हजुर हजुर हजुर
अब अहिले सामाजिकरणमा चाहिँ नि अहिले त हामीले व्यवस्था के गरेका छौँ भनेदेखि एउटा हलेसी महादेव मन्दिर व्यवस्थापन समिति हाम्रो एउटा चाबी एउटा जन्तर, अब अनि हलेसी विकास समिति एउटा चाबी एउटा जन्तर, अनि त्यो त्यही त यो दुईवटा समिति हामी पऱ्यौँ।
हजुर। हलेसी विकास समिति पनि अर्को छ, दुईटा समिति
गुठी संस्थानको भूमि सुधार मन्त्रालयको, संस्कृति पर्यटन मन्त्रालयको हलेसी विकास समिति।
गुठी संस्थान। हजुर हजुर
अब चाहिँ प्रहरी प्रशासनबाट पनि एउटा चाबी र तीन चाबीले चाहिँ मुचुल्का गरेर गन्ने गर्छौँ, अनि आम्दानी बाँड्छौँ, अनि निर्णय गरेर चाहिँ खर्च गर्ने गर्छौँ र हाम्रो जुन अडिट समेत हामी गर्छौँ।
ए हजुर हजुर हजुर
अब अहिले चाहिँ यो वैधानिक छ। अहिले 12 वर्षको प्लेटभित्रमा हामीले करिब यहाँको चाहिँ भरौँता गरेका छौँ, जग्गा जमिन हामीले खोजेका छौँ, अफिस हाम्रो थिएन, अफिस चाहिँ नै हामीले बनाएका छौँ।
बनाएका छौँ।
अब हामीले घेराबाराहरू पनि लगाएका छौँ। यहाँ ध्वजा पटङ्गाको जङ्गल, मन्दिरको जङ्गललाई पनि हामीले केही चाहिँ नि त्यहाँबाट मुक्त गराएका छौँ, ढोका लगाएका छौँ।
हजुर
अब पहिला चाहिँ नि डङडङ चिन्चिने राति बाख्रा पस्थ्यो, कुकुर पस्थ्यो, त्यो अहिले चाहिँ नि 6 बजी, बिहानको 6 बजी
हजुर हजुर हजुर
हिउँदोको समयमा, बिहानको समयमा चाहिँ नि अब जुन बर्खाको समयमा चाहिँ 5 बजी यसरी चाहिँ खोल्ने गरेको छ।
हजुर हजुर खोल्ने ए गुफा।
दुईटै गुफा, हलेसी महादेव मन्दिर मूल महादेव र बसाखानलाई पनि यसरी खोल्ने गर्ने गरेको छौँ।
हजुर हजुर बस
त्यसो भएपछि धेरै संरक्षण भएको छ र ध्वजापट्टाहरू पनि बुद्धिस्ट धर्महरूबाट चाहिँ धेरै ध्वजापट्टाले बारेको थियो, रुखहरू मर्ने प्रणाली थियो, त्यसलाई पनि निकालेर अर्को ठाउँ व्यवस्था गरेको छौँ।
हजुर अहिले संरक्षण गर्ने। हजुर व्यवस्थापन
अहिले पारिपट्टि राख्ने गरेको छ।
पारिपट्टि यतापट्टि डाँडा डाँडामा।
यता
जस्तो हजुरको अब अर्को कुरा छ, यो जुन हलेसी महादेव मन्दिरको प्राङ्गण जुन क्षेत्र कति जति छ?
यो प्राङ्गण त एउटा सार्वजनिक भयो। अब अरू त के छ र, त्यो 26 रोपनी चाहिँ नि अब जङ्गलले चाहिँ 3टा गुफा पर्छ, यति जङ्गल भयो, यसै 3टा गुफा, मूल महादेव गुफा, अब बसा गुफा, अब भैरव गुफा भन्ने 3टा भने 26 रोपनीको घेराभित्र
हजुर, त्यो जङ्गलमा छ। हजुर हजुर हजुर। बसाएको 26 रोपनीको घेराभित्र पर्छ।
पर्छ।
हजुर,
अब त्योभन्दा उपरान्त यहाँ जग्गै छैन। यहाँ दोआना भन्ने चाहिँ एउटा मठबारी भन्ने छ, छँदै छैन महादेवमा, व्यक्तिको नसक्नु
जग्गै छैन, छँदैछ, व्यक्तिको नाममा दर्ता भए।
सब छ।
व्यक्तिको नाममा दर्ता गर्दा कुनै हजुर कुनै कसैले त्यसलाई चाहिँ छेक अवरोध गर्नको लागि कुनै केही कार्यहरू अगाडि बढिएन?
होइन, अब त्यो अगाडि गरेन। अब अहिले हामीले चाहिँ के गर्ने भनेदेखि बचत गरेर सरकारले चाहिँ नि मौजा दिलाउनु पर्ने, त्यसै गुरुजना भित्रबाटै नै चाहिँ पारेर चाहिँ त्यो निर्दोषी जग्गा लिनेहरूले चाहिँ मौजा पाउनुपर्छ, उचित मौजा दिएर खोक्लो गराएर त्यहाँ अब उदार चाहिँ गुरुजना विकास गर्नुपर्छ र मन्दिरले संरक्षण गर्नुपर्छ,
हजुर, मन्दिरमा लिएर आउनु, मन्दिरमा आफ्नो अवस्थामा ल्याउनुपर्छ
कायम गराउनुपर्छ, किनिदिनु पर्यो सरकारले।
सरकारले।
त्यही हो, गुरुजनाको विभिन्न किसिमको कार्यक्रम राख्ने कुराहरू, खलखलो बनाउने, प्रसाद ग्रहण गर्ने, यहाँबाट चाहिँ फोहोर मैलाबाट मुक्त गर्ने, यहाँ भक्तजनले चाहिँ आउनेलाई चाहिँ राम्रो दर्शन गराउने, उनीहरूलाई बस्ने खानेको व्यवस्था, विभिन्न किसिमको कुराहरू छ नि।
हजुर,
यी कुराहरू धेरै कुराहरू छ।
अबका हजुर, अबका भविष्यका योजनामा चाहिँ हामी अरू कुन कुनलाई यसलाई प्रोग्रेस दिन्छौँ अथवा यसलाई चाहिँ बनाउँछौँ?
अब भविष्यको कुरा त अब यसलाई के छ त भन्दाखेरि हामीले मन्दिर बनाउनु पर्दैन, आफै भगवान्ले बनाउँछ, भगवान्को प्राकृतिक दरबार छँदैछ।
पर्दैन, मन्दिर आफै बनाउँछ, प्राकृतिक मन्दिर छ। हजुर,
अब भनेको यसलाई जोगाउने र यहाँबाट चाहिँ दिने, त्यसलाई जोगाउने, ढलबाट फोहोर मैलाबाट भक्तजनलाई दर्शन गराउनुदेखि लगेर यस्तो किसिमको हामीले
संरक्षण कसरी दिने? हजुर हजुर हजुर, नेपाल सरकारसँग चाहिँ कुन कुन समयमा कुन कुन मागहरू भए हाम्रा?
हाम्रा थुप्रै मागहरू भए। हाम्रा चाहिँ नि अब यहाँ आउनेहरू चाहिँ नि धेरै धेरै हाम्रो राजनीतिक दलका नेताहरू पनि आउनुभएको छ।
हजुर,
अस्ति चाहिँ नि नरसिंह केसी आउनुभयो।
अर्जुन सिंह केसी मन्त्रीज्यू पनि आउनुभयो।
यहाँ धेरै अहिलेको पहिला पूर्व मन्त्री, अहिले चाहिँ गृहमन्त्री हुनुहुन्छ,
हजुर,
उहाँको नाम निधि, उहाँ पनि आउनुभएको छ।
विमल योन्जन
धेरै लालबाबु पण्डित पनि आउनुभयो, धेरैजना नेताहरू यहाँ आउनुभएको छ। र हामीले चाहिँ एकदमै राखेको, हामीले चाहिँ ज्ञापन पत्र लिखित रूपबाट राखेको छौँ।
मौखिक रूपमा राख्यो कि लिखित रूपमा राख्यो?
तर अब खोइ उहाँहरूले चाहिँ नि उहाँ पुगेपछि बिर्सिनु भयो कि या हामीले यहाँको स्थिति लगत गर्नु जानेन कि अब कसरी के भयो यस्तो भयो।
हजुर, हजुर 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 हो। अब आश्वासन दिनुभयो, तर त्यो आश्वासनको कार्यान्वयन चाहिँ उहाँहरूले गर्नु भएन, होइन?
हजुर, भएको छैन।
भएको छैन।
आश्वासन हामीले दिएको छ, त्यो भएको छैन।
हजुर,
अब ठिकै छ, अब सबै कुराहरू ठिकै छ।
अरू सबै ठिकै छ।
अब हामीले हजुरले पनि म अब किनभनेदेखि यसरी आइदिएर यहाँ भगवान्को दर्शन गरिदिनु भयो।
हजुर
दर्शन गरेर मलाई चाहिँ सम्पूर्ण मेरो समस्या भएको मन्दिर समितिको जिम्मेवारीभित्रको कुराहरू मैले पनि यहाँहरूलाई पोखेको छु, राखेको छु।
हजुर हजुर
यो सन्देश अधिराज्यभरि उहाँ नेपाल सरकारकोमा पुर्याइदिनुहोस् र छिटो यहाँको चाहिँ विकासमा चाहिँ लागोस्, म हजुरलाई चाहिँ टेवा पुगोस् भन्ने शुभकामना।
हजुर, टेवा पुगोस्। अन्त्यमा तमाम नेपाली जनता भक्तजनहरूलाई यस हलेसी महादेव मन्दिरको यो विकास समितिको तर्फबाट के भन्न चाहनुहुन्छ?
हलेसी मन्दिर व्यवस्थापन समिति,
समितिको तर्फबाट के भन्न चाहनुहुन्छ?
एकदम म हजुरलाई धन्यवाद। हजुरहरू चाहिँ आएर यसरी चाहिँ यो दुर्गम ठाउँमा आएर चाहिँ यहाँको समस्या, दुःखहरू, वेदनाहरू, यहाँको समस्याहरू नेपाल सरकारकोमा पुर्याइदिनुहुन्छ, नेताहरूकोमा सद्बुद्धि सद्भावना लागोस्, पुर्याइदिनु हुन्छ भन्ने चाहिँ एउटा ठुलो विश्वासको साथ म हजुरलाई धेरै धेरै धन्यवाद।
लागोस्।
हलेश्वर महादेव सत्यदेवी पार्वती माताले तपाईँहरूको शुभ यात्रा दर्शन सफल रहोस् भन्ने शुभकामना भगवान्सँग म यही प्रार्थना गर्छु।
हजुर, हुन्छ। हजुरको समयको अभावको बावजुदमा पनि Save the Nation Media, Rotary Club of Nepal र राष्ट्र संरक्षण साप्ताहिकलाई एउटा सानो एउटा छोटो मिठोको कुराकानीमा समय दिनुभयो। यो समयको एउटा चाहिँ परिचालन अनुसारका कुराहरूलाई म देशका लागि र यसका लागि के गर्नुपर्छ आफूले हाम्रा तर्फबाट गर्नुपर्ने कामहरूलाई थाँती राख्दै हामी पनि बिदा हुन्छु।
धन्यवाद।